नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथी त अर्जुन जीसी। अहिले हामी गैंडहवा गाउँपालिका वडा नम्बर 2 मा छौँ। हामीसँग हुनुहुन्छ गैंडहवा गाउँपालिका वडा नम्बर 2 का अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्ष, हजुरको परिचय पाउँ।
ल धन्यवाद। ल मेरो नाम सराजुदिन धुनिया, गैंडहवा गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष।
जस्तो अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कति पर्सेन्ट भएका छन् र के छ अवस्था, कस्तो छ?
हाम्रो यहाँ यो आर्थिक वर्षको विकासको कार्य 60% भइसकेछ र अरू कार्य प्रगतिमा नै छ, काम भइराखेछ। अरू
जस्तो यहाँको शिक्षा स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था?
अब हामीले शिक्षा स्वास्थ्यको लागि, अब हाम्रो शिक्षाको लागि जस्तै कुनै पनि दलित र पिछडा समाजका बालबालिका छन्, त्यसलाई हामी वडाबाट र अरू बाहिरबाट सहयोग गरेर कसरी यसलाई अगाडि बढाउने त्यो कार्य गरिराखेछौँ। र हाम्रो जति वडा नम्बर 2 मा जति स्कुल छ त्यसमा के चाहियो, के आवश्यकता छ त्यो आफ्नो वार्डबाट हामीले पूर्ति गरिराखेछौँ। र स्वास्थ्यमा हाम्रो स्वास्थ्यको लागि त्यहाँ पनि हाम्रो स्वास्थ्यमा हाम्रो वडा नम्बर 2 मा एउटा स्वास्थ्य चौकी छ, त्यसमा के के चाहियो, अब बजेट थोरै छ, त्यसैको लागि मैले जति बजेट पाएको त्यसबाट कसरी मिलाउन सकिन्छ थोरै थोरै सबैलाई बाँडेर काम गरिराखेको छु। यो कसैले भन्न पाउँदैन कि मेरो यो संस्थामा यो वार्डबाट आएन बजेट, त्यो हामीले मिलाएर एकदम जति आवश्यकता छ त्यति त पुरा गर्न सकेन, तर जति थोरै छ भने आवश्यकता त्यो पुरा गर्न सक्दैछु।
जस्तो यहाँको किसानको समस्याहरूलाई कसरी हेर्नु भएको छ? आफू पनि किसान हो भन्नुहुन्छ होइन, तपाईँ युवा मान्छे हो, के छ?
हामी किसानको लागि सबभन्दा पहिला त हाम्रो यहाँ मल खादको अभाव छ, तर मल खादको लागि जति हाम्रो पालिकाबाट कोटा आउँछ हाम्रो संस्थामा त्यसलाई लाएर यहाँ आफ्नो वार्डमा टोल टोल बाँटेर त्यो संस्थालाई वितरण गर्न लगाएछौँ। त्यसलाई हेरचाह पनि गरिराखेछौँ। अब हामीले 2 महिना 3 महिनामा त्यो संस्थावालालाई मिटिङ पनि बोलाउँछु, यहाँ कसरी वितरण गर्नुभयो, कसरी के गर्नुभयो, त्यो पनि हामीले 2 महिना 3 महिना 4 महिनामा पत्र काटेर तिनीहरूलाई बोलाएर यहाँबाट जे जसरी हुन्छ सहयोग चाहियो लिनुहोस्, तर किसानहरूलाई लाएर मल वितरण गर्नुहोस्, यताउता नगर्नुहोस्। र हामीले हाम्रो र दोस्रो हाम्रो सिँचाइ प्रक्रिया, हामीले सिँचाइ प्रक्रियामा पनि यहाँ अभाव थियो। अब हामीले त्यो सिँचाइको लागि टोल टोलमा त्यो टेबुल भन्छन् के, त्यो टेबुल हामी जडान गरिराखेछौँ। अब हाम्रो यो वर्ष 7वटा थियो, गत वर्ष 2वटा थियो, आउने वर्ष अब त्योभन्दा बढी कम्तीमा 10वटा जान्छ।
जस्तो किसान समस्या भन्नुभयो, जस्तो युवा महिलालाई जस्तो यही व्यवस्थित गर्नुपर्छ भन्ने खालको रोजगारमूलक कार्यक्रमहरू केही सञ्चालन गर्नुभएको छ, के छ त्यस्तो?
त्यो त कार्यक्रम म सञ्चालन गरेको छैन, त्यो पालिकाबाट कार्यक्रम सञ्चालन भइराखेछ। हामीले आफ्नो वार्डबाट कार्यक्रम कुनै पनि सञ्चालन गरेन।
जस्तो यहाँ जनसहभागिता कस्तो छ? तपाईँको उत्साहजनक छ छैन? तपाईँलाई काम गर्न सहज परिस्थिति छ छैन? कस्तो अवस्था छ?
होइन, यहाँ हामीले काम गर्नलाई आशा छ, त्यस्तो एकदम राम्रो छ के, अरू केही छैन अप्ठ्यारो, मलाई एकदम राम्रो छ।
जस्तो विकास निर्माणको कामहरू कति पर्सेन्ट भए, के छ अवस्था, कस्तो छ?
अब विकास पर्सेन्टको अब थोरै बिचमा हाम्रो पालिकाबाट थोरै बिचमा काम रोकिएको थियो, तर अब हाम्रो पालिकाबाट काम चालु भइसकेछ। त्यसको लागि 60% काम भइसकेछ, 40% मात्र छ काम बाँकी, अरू भइराखेछ। अब त्यो हाम्रो त्यही 10-15 दिनमा पुरै योजना भ्याइन्छ।
जस्तो यहाँ जस्तो तपाईँले अब खर्च विनियोजन गर्दाखेरि केलाई प्राथमिकता राखेर अगाडि बढाउनु भएको छ, खर्च विनियोजन गर्नुभएको छ?
अब हामीले खर्च विनियोजन गर्दाखेरि पहिला त हामीले त किसानलाई नै प्रोत्साहन गरेर यहाँ बजेट विनियोजन गरेछ।
जस्तो शिक्षा स्वास्थ्यमा छैन, के छ?
त्यो छ, त्यो पनि शिक्षा स्वास्थ्यमा पनि छ, सबभन्दा धेरै किसानको छ, त्यसपछि शिक्षामा छ, त्यसपछि हाम्रो बाटोघाटोमा छ, त्यसपछि स्वास्थ्यमा पनि छ।
जस्तो पूर्वाधारको काम गर्दाखेरि यहाँ कुनै बाधा अडचन केही छ त्यस्तो?
छैन, त्यस्तो केही छैन, छैन।
केही छैन। जस्तो खानेपानीको केही व्यवस्था?
खानेपानीको मैले खानेपानीको पनि कार्यक्रम राखेको यहाँ, जस्तै हाम्रो टोल टोलमा ह्यान्ड पाइपको लागि त्यो पनि हाम्रो काम भइसकेछ। त्यो टोल टोलमा हामी खानेपानी लगाइसकेछौँ।
गत वर्ष 3 लाख छुट्टिआएको वार्डबाट, यो वर्ष 2 लाख छुट्टिआएको, त्यो पनि काम भइसकेछ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर गैंडहवा गाउँपालिका वडा नम्बर 2 का अध्यक्षज्यूलाई धन्यवाद।
धन्यवाद।